होइन, एकदम आदर आफ्नो श्रीमानलाई माया गर्नुपर्छ। अब तपाईँलाई चाहिँ म एमपीको लागि तपाईँ आउनु भएको छ, ठिकै छ। तपाईँ तरकारी सरकारी बेच्नु है जयराजा अवधि भोलि हतुम्बे हतुम्बे भएर चाहिँ नबस्नु ल काठमाडौँमा, हस्।
हस्, हुन्छ हुन्छ। काठमाडौँ चाहिँ होइन, म अब जब अब काठमाडौँमा चाहिँ होइन, म जब चाहिँ गर्छु।
वसुन्धरा चोकमा तरकारी बेच्नु न, चोकमा त खासै व्यापार हुँदैन।
अब लगभग 1 मन्थ पछाडि चाहिँ म जब गर्छु होला। अब सायद म गाउँ नै जान्छु कि जस्तो पनि लागिरहेको छ। बोलाइराख्नु भएको छ उताबाट अङ्कलहरूले आइज के बस्छु के भनिरहनु भएको छ।
ल ल ल ल, ठिकै छ। अब तपाईँलाई म बहिनीसँग कुरा गराइदिन्छु, मिठो मसिनो कुरा गरेर तपाईँले पटाउनु, तपाईँको ट्रिक लाउनु है केटी पटाउनु। ल, अब तपाईँले I love you MP, तिम्रो लागि हट्टकट्ट जवानी भएको म भुस्तिक्रे चाहिँ आइसकेको छु वसुन्धरा केटिएम काठमाडौँबाट वसुन्धरामा छु, गोल फुटाउन सकिनँ म चाहिँ नेपालमा भएको कारणले बुढी भनेर I love you बुढी भन्नु ल, तिनचोटि I love you बुढी, I love you बुढी भन्नु ल।
हो एमबी बुढी होइन, म छट्टकट्ट जवानी लिएर बस्ती आइसकेको छु तिमीलाई चाहिँ होइन, यति धेरै मनबाट माया गरेर होइन। अब म चाहिँ नेपालमा भएको कारणले गर्दा होइन, मेरो जेठी साथीको गोल फुटाउन सर म चाहिँ भिडियोमा आएर होइन तिमीलाई I love you मेरो एमबी बुढी भन्दै म तिमीलाई चाहिँ होइन हेलो भन्न चाहन्छु। हेलो एमबी बुढी।
म चाहिँ बोलेँ है दिजु।
बोल है जयसँग।
मलाई चाहिँ सुन्नु न, मलाई चाहिँ एचआइभी एड्स सल्काउनु छैन दिजु होइन। अरूको पोहोरहरू ल्याएर यसले चाहिँ यो लाइफमा आएर दुई दुईचोटि जसलाई पनि तिमीलाई माया गर्छु तिमीलाई माया गर्छु भन्छ। यो मुजीको कति ठुलो छ हौ दिजु, उठेको उठे गर्छ क्या हो, धेरै जे चाहिन्छ जस्तो छ। के भन्नुहुन्छ यो विषयमा?
फेरि मलाई पनि होइन, मलाई पनि फेरि तँ जस्तो बोल्न आउँछ है, तँ जतिको तँ जतिको
त्यसरी नबोल न बहिनीहरू।
एकछिन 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 एकछिन, सुन्नु सुन्नु दिजु, एकछिन एकछिन शिशिर भाइ, ओए सुन सुन सुन, अस्ति अस्ति भिसीमा तेरो बा गयो भिसी।
नि फेरि तैँले जस्तो बोलिस् नि फेरि एकछिन साइलेन्ट बस होइन, तँ जस्तो बोलिस् होइन, तँ जस्तो रन्डी भिसीमा जाने राँडीको छोरीलाई पनि कसले गर्छ
अब्बुई, यस्तो नबोल्नु, दुईजनै म्युटमा जानु है, दुईजनै म्युटमा।
नराम्रो नबोल्नु न दुईजनै।
अँ, दुईजनै भयो जेनिसा, म्युट गर दुइटालाई, यो त भएन हौ जेनिसा।
एकछिन ल।
त्यसरी नराम्रो नबोल्नु न है शिशिर, सुन्नु न, छोडिदिनु है,
अनि कसलाई यसले मुख छाडेको?
मेरो आइडी झर्छ के, दुइटै नबोल्नु दुइटै।
नराम्रो नबोल्नु न यार। ओ एमपी, तिमी चाहिँ जहिले पनि यस्तै बोल्नुपर्छ यार, छाडा नबोल, तिमीलाई चाहिँ पच्दैन।
एमपी बेबी नबोल न, एकछिन बोलिदिँदा के हुन्छ त बेबी?
छाडा नबोल न यार, एकछिन बोल्दैनमा के हुन्छ?
मेरो आइडी झर्छ के, मेरो आइडी अघि नै वार्निङ आएको छ कि, त्यही भएर म
सुन्नु सुन्नु सुन्नु, म छाडा केही बोल्दैन, सुन्नु, रोक्नु है। होइन
यहाँ सुन होइन, एकछिन एकछिन
एकछिन है शिशिर, शिशिर सुन्नु न।
ल भयो, दुइटालाई म्युट गर है बेबी।
एकछिन एकछिन, म केही म त्यस्तो नराम्रो होइन, एउटा उसको लागि एउटा छोरीमा
जेनिसा दुइटालाई म्युट गरिदिए। अनि तपाईँहरू त यस्तो यस्तो नबोल्नु न हौ एमपी बेबी, यस्तो नबोल्देऊ न बेबी, तिमी पनि
दिजु, म छाडा बोल्दैन, सुन्नु न सुन्नु न, म केही बोल्दैन
ओ
नबोल्नु है, अब झगडा नगर है,
है, सुन्नु, मेरो कुरा एकैछिन सुन्नु ल दिजु। नै म झगडा गर्दैन दिजु। मैले किन भनेको भन्दाखेरि सुन्नु है, उहाँले चाहिँ हिजो राति एउटासँग धेरै कुरा गरेर उहाँले मिलेर जानुभयो।
सबैले बोल्नु है।
एकछिन है दिजु, म राम्रै बोल्छु, सुन्नु न। अनि उहाँ फेरि आज मेरो लागि आएछ, हिजो अर्कोको लागि, आज मेरो लागि, भोलि अर्कोको लागि। हामीलाई के उहाँले के सम्झेर आउनुभयो ल भन्नु त दिजु, रिस उठ्दैन मलाई? उहाँले हिजो कसलाई रोज्नु भयो? 2-3 घन्टा उसँग बोलेर जानुभयो होइन? जानुभयो कि जानु भएन? भिभर्सहरूले पनि देखिराख्नु भएको छ। उहाँलाई बुढी भन्नुभयो, सब चिज भन्नुभयो होइन? उहाँ आज मेरो लागि आउँदाखेरि मैले उहाँलाई के भन्ने ल भन्नु त? उहाँ त
ल
होइन एमपी जुम्ल्या हुनुहुन्छ के,
अलरेडी मिलेर जानुभयो त आज।
एकछिन एकछिन, उसलाई म्युट गर त म
जुम्ल्या हुनुहुन्छ उहाँहरू, जुम्ल्या हुनुहुन्छ यार।
जुमले हो क्या, जुमले, जुम राम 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 राम
जुम्ल्या हो के, जुम्ल्या हो, राम लच्छु हो
एकछिन एकछिन
लक्ष्मण हो क्या जेनिसा है?
के?
एकछिन एकछिन, उसलाई म्युट गर्नु के, उसलाई म्युट गर्नु, उसलाई म्युट गर्नु एकछिन, म बोल्छु
दिजु
हिजोको राम आजको लक्ष्मण,
आजको लक्ष्मण हो कि हिजोको राम हो?
ल। एकछिन होइन, एकछिन उसलाई म्युट गरौँ, उसलाई म भन्छु ल।
हिजोको राम आजको लक्ष्मण हो क्या?
हो नि, आजको लक्ष्मण हिजोको राम हो के? त्यसरी छाडा नबोल न बेबी।
एकछिन एकछिन ल, एकछिन एकछिन नहाँस त, मलाई एउटा कुरा भन्छु होइन,
हो
हुन्छ हुन्छ लक्ष्मण
होइन
राम लक्ष्मण हो कि एउटै अनुहार छ कि एमपी?
भन्नुहोस् न। अँ के एउटै जुम्ल्या भएपछि
एकछिन न, साइलेन्ट क्या सबै, लिसन, एकछिन चिल्लान म होइन, एउटा
जुमले,
हुन्छ हुन्छ लक्ष्मण
कुरा भन्छु होइन, कसैलाई साइलेन्ट बसेर सबैजना क्या, एउटा कुरा भन्छु म होइन, होइन उसले आएर मुख छाडिगयो होइन, सबैभन्दा यहाँ
जुमले हो क्या, जुमले एमपी, जुमले हो भन्नु है जेनिसा।
भनेको नि दिजु।
सबैजना एकछिन साइलेन्ट बस न भन्छु सबैजना, एकछिन प्लिज होइन, म त्यसरी मुख पनि छाड्दिनँ होइन, हामीलाई त्यस्तो आउँदैन पनि होइन। यहाँ सुन एमपी होइन, तिमीले त नामै तिमीले छक्काको नाम राखेको छ एउटा कुरा, तर तिमीलाई भनेको होइन, तिमी छक्का भनेर भनेको।
यस्तो नबोल्नु ल, यस्तो नबोल्नु, मेरो आइडी झर्छ है।
सुन न भाइ, तिमी आफै छक्का जस्तो छौ, मलाई छक्का भन्दै हिँड्छौ।
ओइ दिजु झारिदिउँ है एकजनालाई, ज्वाइँलाई झारिदिनु।
यहाँ सुन, यहाँ सुन एमपी
कसलाई झारिदिनु?
लक्ष्मण तपाईँ जानुहोस्।
होइन, तिम्रो
यसरी लाइभमा यस्तो नबोलौँ न हौ, किनकि एमपी यस्तो नबोल
अँ के लक्ष्मण
त नाम पनि
न,
मेरो आइडी
छैन
म्युटमा भन्नु न।
त्यो भए
झर्छ कि।
होइन, मैले त नाम थर सबै राखेर।
पनि अरूले पनि हेरिरहेको हुन्छ कि, त्यस्तो नबोल न।
बेबी, त्यस्तो बोल्ने होइन क्या, किनभने ठिक
लक्ष्मण जे भयो सो भयो होइन, छोडिदिनुहोस् त्यसरी नराम्रो बोलेर पनि केही पनि हुँदैन लक्ष्मण।
यसो गर न, होइन यस्तो क्या, अब एउटा कुरा के हुन्छ भने होइन, उसले हिजो अर्कोलाई रोजे पनि आज तिमीलाई रोज्यो भने पनि
अब तपाईँहरू जुम्ले हो कि हिजोको राम हो?
अँ,
तिमी पनि गइहाल्ने होइनौ। ठिकै छ, दुई चार शब्द मिठो बोलिदिएर छुटेको भए भइहाल्थ्यो त। तिमीलाई त्यस्तो मुखै छाड्नुपर्छ भन्ने थिएन नि त,
सही कुरा।
अँ,
किनभने उसले आएर तिम्रो लागि भनेर चाहिँ हिजो उसले अर्कैको लागि गर्यो। केटी त उसले जसलाई पनि हेर्नु पाउँछ, मन त उसले जसलाई पुऱ्याउनु पाउँछ नि त। त्यस्तो तिमीले भन्न मिल्दैन क्या, किनभने हिजो उसले अर्कोलाई मन परायो, आज तिमीलाई मन परायो, उसको के गल्ती भयो त?
अँ, पाउँछ नि।
तर तिमीले यदि तिमी नजानु ठिकै हो, तर राम्रो मुखले यस्तो यस्तो हो भनेर दुई चार शब्द बोलेको भए सकिहाल्थ्यो। किन यसरी मुख छाड्नु पर्ने? हेर त, लाइभमा यत्रोजनाले भ्युवरहरूले हेरिरहेछ। मन त उसले हिजो अर्कोलाई परायो, हिजो अर्कोको लागि पनि गर्यो उसले, ठिकै छ। तर आज तिम्रो लागि गर्यो, भोलि अर्कोको लागि गरेर उसले भनेको मान्यो भने केही फरक पर्दैन, किनभने मन त जसलाई पनि पराउनु पाउँछ नि त।
अँ,
त्यो कुरालाई त्यसरी इग्नोर गर्न मिल्दैन क्या तिमीले माथि बसिसकेपछि बेबी, किनभने चाहिँ तिमी राम्रो मुखले राम्रो तरिकाले दुई चार शब्द कुरा गरेर छुटेको भए भइहाल्थ्यो नि। किन त्यसरी मुख छाडेरै नराम्रो शब्दै बोल्नु पर्थ्यो त? उसले त नराम्रो शब्द त आएर बोलेको थिएन नि त तिमीलाई, किनकि ऊ राम्रै तरिकाले बोलिरहेको थियो, कुराकानी राम्रै गर्दै थियो भने दुई चार शब्द राम्रो मिठो बोलिदिएको भए कुरा सकिहाल्थ्यो।
भयो सकेको। सुन्नु सुन्नु सुन्नु।
किन यो यस्तो कुरा लग्ने?
मिना दिजु
त्यस्तो होइन क्या, किनभने माथि आइसकेर माथि बसेपछि नि फेरि सबै कुरा विचार गर्नुपर्ने हुन्छ क्या।
राम्रो लक्ष्मण हो के, उसले पनि चिनेन के।
के माथि आएर आफू चाहिँ
हिजोको राम हो आजको लक्ष्मण हो क्या यिनीहरू।
त्यही भनेको मिना दिजु,
खोजेर बसिसकेपछि जसले रोजे पनि यस्तो त्यस्तो भन्न मिल्दैन क्या। जानु नजानु फरकको कुरो हो। एकछिन त यहाँ तिमीले बोलिदिँदा दुई चार शब्द मिठो बोलिदिँदा के जान्थ्यो तिम्रो? आखिरी ठिकै छ, म मेरो लागि आइसौ, मलाई फलो गर, आऊ इनबक्समा कुराकानी गरौँला यता त्यता, ल ठिकै छ भनेर भनिदिएको भए भइहाल्थ्यो नि। किन मुख छाड्नु लु भन त? त्यसरी मुख छाड्नु राम्रो हुन्न नि त, किनभने उसले हिजो अर्कोको लागि मन पराएर उसले ल कुराकानी गरेर लगेरै गयो अरे, केही फरक परेन। तर आज तिम्रो लागि आएँ, तिम्रो लागि गर्दैछु भनेर उसले रुल त पुरा गर्यो नि त आएर। किनभने हामीले त यही रुल पुरा गराइरहेको छौँ, उसले थपक थपक गरिरहेछ भने तिमीले इग्नोर गर्न मिल्दैन क्या माथि बसेर। त्यस्तो कुराहरू बहिनीहरूले विचार गर्नुपर्छ के। हिजो एउटालाई लग्यो, आज अर्को, तिम्रो साँच्चै त उसले तिमी साँच्चै उसँग जाने होइन नि त, तिमीले त्यस्तो भन्न मिल्दैन नि त। किनकि तिमीले के साँच्चै हिजो तिम्रै बोयफ्रेन्ड थियो र आएर अर्कोलाई रोजेको थियो भने तिमीले हिजो यसो गर्यौ भन्न मिल्थ्यो, तर त्यस्तो होइन नि त। किनभने यो त एउटा बोल्ने कुरा थियो, उसले बोलिदियो
मिना दिजु भयो यार, छोडिदिनु न हो।
होइन। एउटा कुरो कि यस्तो हो नि त, ऊ यो बेबीले चाहिँ यसरी मुख छाड्नु राम्रो होइन भन्न खोजेको क्या मैले। आखिरीमा दुई चार शब्द बोल्नेमा मिठो बोलेर जाँदा भइहाल्थ्यो त भन्न खोजेको क्या।
हो कि त्यो त
छोरा मान्छेसँग मुख छाडेर हुन्छ त?
होइन,
उसले पनि त मुख छाड्यो।
भयो छोडिदिनु।
त्यही भएर लाइभ एकछिन अहिले हाम्रो आइडी जान्छ के हुन्छ, त्यस्तो कुराहरू धेरै विचार गर्नुपर्ने हुन्छ क्या। बोल्दैमा गइहाल्ने लगिहाल्ने भन्ने कुरा हुँदैन। त्यही भएर हिजो एउटालाई रोज्यो, आज अर्कोलाई रोज्यो भनेर त्यसरी मुख नछाड क्या।
दिउँसो दिउँसो पनि
किनभने बरु राम्रै मुखले बरु हिजो तिमीले अर्को रोजेको थियौ, आज फेरि मलाई रोज्यौ नि भनेको भए पनि हुन्थ्यो, तर मुख नछाडी भन्दा हुन्थ्यो भन्ने मेरो भनाइ हो क्या यो चाहिँ।
दिउँसो पनि क्या मिना, दिउँसो पनि मेरो आइडी झरेको थियो क्या यो गेस आइडी।
अनि आइडी झर्छ, होस्टको पनि आइडी झर्छ यसरी। अब किनभने बहिनीहरूले पनि विचार गरेर बोल्नुपर्छ क्या।
मेरो
होस्टको पनि त आइडी पो जान्छ त, ब्यान हुन्छ क्या।
मेरो पनि दिउँसो मेरो गेस आइडीले आइडी झऱ्यो क्या।
आइडी झर्ने मात्रै होइन, आइडी ब्यान पनि हुन्छ क्या। त्यही भएर यस्तो कुराहरूमा चाहिँ धेरै विचार गरेर बोल्नुपर्ने हुन्छ क्या।
अँ,
माथि आएर चाहिँ, माथि बसेर चाहिँ उसले अब मुख छाडेको भए एउटा कुरो भन्न पनि मिल्छ, उसले त ठिकै कुरा गरिरहेको थियो नि त। अब एकैचोटि तिमी रिसले डङ्गै भएर फायर भएर त्यस्तो भन्न मिल्दैन थियो। ठिकै छ, अब म जाँदिनँ ल, हिजो तपाईँले अर्को रोज्नु भएको थियो, म चाहिँ सरी ल, अरूलाई हेर्नुहोस् भनेको थियो भने पनि भइहाल्थ्यो। तर त्यसरी मुख नछाडौँ क्या बहिनी हो माथि बसेर। कुरा बुझ्यौ नि? तिमीहरू यसरी मुख छाडिदिन्छौ अनि केटाहरूले आएर माथि मुख ड्याङ ड्याङ्गी छाड्छ, दुनियाँले लाइभ हेरेको हुन्छ।
अँ, त्यही भएर
त्यो चाहिँ मैले एउटा बहिनीहरूलाई सजेसन दिएको हो क्या, राम्रो मुखले बोल क्या माथि बसेर।
मेरो दिउँसो पनि
बल्ल लक्ष्मणको चित्त बुझ्यो।
अँ, दिउँसो पनि मेरो तलबाट फेक आइडी केटाहरू आयो, दुई तिनजनाले के के बोल्यो। अनि हाम्रो एमपीले पनि ठिक त ठिकै जवाब दिएको थियो उसको। ऊ मेरो आइगयो, म हेर है वार्लिङ कसको आयो, कसकोबाट आयो है। म चाहिँ अफ गरेर जान्छु। यहाँ आएको छ है, कसकोबाट हो?
मेरोबाट हो।
मेरोबाट हो।
खोइ कसकोबाट हो, तर एमपीकोबाट होइन, त्यत्तिकै रातो देखायो तर मेरोमा है कसकोबाट आयो यार। म अफ गर्छु ल मेरोबाट।
ल ल।
हुन्छ दिजु।
ल म आउँदिनँ आजलाई, बाई बाई, गुड नाइट। म भोलि मात्रै आउँछु ल, अब आजलाई म गएँ है मिना।
ल ल दिजु ल।
जेठी सासूको लाइफमा पनि सबैजना इगो।
यहाँ देखाउनु त देखायो तर कसकोबाट कसकोबाट हो?